स्वयम्भुनाथको तल्लो भेगमा जुन यो स्वयम्भूलाई पुरै गोलो घुम्ने बाटोको छेउछाउमा जसरी यो दुबो रोपिएको छ, यो दुबो रोपिएको ठाउँमा तपाईले देखिरहेको दृश्यमा यो दुबो रोप्दै गर्दाखेरि र यो दुबो रोप्दा यहाँ जुन अध्ययन गरेर यो दुबो यहाँ रोप्न योग्य छ छैन र यो दुबो रोप्दाखेरि यहाँ सही ठाउँमा रोपिएको छ कि छैन भन्ने विषयवस्तुहरू हामीले निहाल्न खोजेको छौँ। किनभने यो दुबो यस्तो यो ठाउँमा रोपिँदै गर्दाखेरि यहाँ अग्ला अग्ला रुखहरू छन् र यो रुखहरूको छाया जहाँ पर्छ त्यो ठाउँमा सम्भवतः दुबो त्यति धेरै सप्रिँदैन पनि र दुबोलाई असर गर्छ। यो हामीले हरेक क्षेत्रहरूमा देखिन्छ। यो दुबो कस्तो ठाउँमा हुन्छ भन्दाखेरि तपाईँको अलि सुक्खा, अलि त्यहाँ खुल्ला ठाउँमा र खुल्ला चौरहरूमा उम्रने एउटा यो वनस्पति हो। अनि यहाँनिर चाहिँ यो यत्रो ठुल्ठुलो रुखहरूको मुनि यो दुबो रोपिएको कारण चाहिँ र यहाँ दुबो रोप्दै गर्दाखेरि हो सौन्दर्यको लागि यो सांस्कृतिक सम्पदा बोकेको यो क्षेत्रमा यो दुबो रोपिएको छ। तर दुबो रोपिएको केही दिनमै यहाँको झारपातहरू सबै यहाँको पात पतिङ्गरहरू झरेर यो दुबोलाई पूर्ण रूपमा छोपिएको छ। भने यो दुबोलाई छोपिँदै गर्दाखेरि जुन आजभोलि गर्मी सिजन पनि सुरु भयो भने यहाँ यो पातले त्यो दुबोको भर्खरको टुसालाई छोपिँदाखेरि त्यहाँ बाफिन्छ र त्यो दुबोको टुसाहरू चाहिँ मर्ने सम्भावना बढी हुन्छ। भने यहाँ हरेक कुराहरू नयाँ त गरिएको छ, तर सही तरिकाले सही अध्ययन गरेर मात्रै नगरिएको हामीले यहाँ देख्न सकिन्छ। यो दृश्यमा जुन यो दृश्यमा देखिएको यो जुन दुबोहरू छ, यो दुबोमा अलिक परपट्टि हेर्नुभयो भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ यो कुनै यहाँको भएको यो जीवजन्तु मध्येमा यो बाँदरले चाहिँ कोतरेको होइन, त्यो केबाट भन्दाखेरि तपाईँको त्यहाँ नजिकै भएको यहाँ पाल्तु कुकुरहरू हुन्छ, यहाँ बाहिरपट्टि जथाभावी छोडेको कुकुरहरू, त्यो गएर त्यहाँ खस्रेर त्यो 2-3 दिन मात्रै भएको दुबो अलि यस्तो भएको छ। भने कुनै पनि विकास निर्माण काम गर्दाखेरि अथवा कुनै पनि नयाँ संरचनाहरू बनाउँदाखेरि त्यसलाई दिगो रूपमा हुन्छ कि हुँदैन, त्यो ठाउँमा सही तरिकाले भएको छ कि छैन भनेर अध्ययन गर्ने र त्यो भइसकेको कामलाई पुनः निरीक्षण गर्ने काम चाहिँ नेपालमा शून्य नै छ। हो, हाम्रो देशको बजेट, हाम्रो देशको आर्थिक अवस्था कमजोर हुनुको मुख्य कारण जति पनि आर्थिक स्रोतहरूलाई बालुवामा पानी खन्याए जसै खनाउँछन् र केही व्यक्तिहरूका स्वार्थ पुरा हुन्छ र हुनुपर्ने कुराहरू भविष्यमा चाहिने र भविष्यलाई नयाँ तरिकाले जाने कुराहरूमा भने निरन्तर असर परिरहेको छ। यो कुरा जोड्दै गर्दाखेरि यो दुबो रोपिएको ठाउँ यदि यो अलि सही तरिकाले यहाँको अध्ययन गरेर यहाँ हुन्छ हुँदैन भन्ने कुरा निहालेर मात्रै रोपिएको भने यो ठाउँमा घुम्न आउने, यहाँ धार्मिक आस्था बोकेका मानिसहरू यहाँ स्वयम्भूनाथमा आउँदाखेरि उहाँहरूले यहाँको वातावरणलाई सुनौलो एउटा सुन्दर देखिन्थ्यो।